हामी गोर्खामा छौँ, हामी पृथ्वीनारायण शाहको दरबारमा जाँदैछौँ। हामीहरू श्री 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 गोरखनाथको पूजा गर्दैछौँ। हामीहरू
आजको यात्रा कस्तो लाग्यो?
गोरखकालीको पूजा गर्दैछौँ,
वज्र भैरवको पूजा गरेर शक्ति आर्जन
अब यो झन्डा गाडीमा राखेर राजसिंहासनमा राजालाई हामीले सत्कार गर्न पाउने दिन छिट्टै आउँदैछ।
भक्तजनहरू आउनुभएको थियो। र यसले विश्वभरि निकट भविष्यमा हाम्रो इच्छा पुरा हुनेवाला छ।
किनभने हामीलाई गोरखकालीको र गोरखनाथको नेपाली जनतालाई फेरि
कस्तो लागिरहेछ हजुरलाई, कस्तो अनुभव?
वज्र भैरवमा पनि यज्ञ भइरहेछ, होम भइरहेछ, पूजापाठ भइराखेको छ र त्यहाँबाट शक्ति आर्जन गरेर यो शक्ति भनेको चाहिँ हामीहरू सबै नेपालीहरू एकीकरण हो।
एकचोटि आशीर्वाद प्राप्त भयो, जुन आशीर्वादले को कारणले पृथ्वीनारायण बडा महाराज पृथ्वीनारायण शाहले नेपाली एकीकरण गर्नुभएको थियो। हामी उहाँकै सन्तति, नेपाली एकीकरण, नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र र राज सिंहासन ल्याउनको लागि हामी सम्पूर्ण जिल्ला र विश्वभरि फैलिएका नेपालीहरूको अहिलेको अवस्था।
जसरी बडा महाराज पृथ्वीनारायण शाहले पृथ्वी नेपाललाई एकीकरण गर्नुभएको थियो, हामी त्यसै गरी नेपालीहरू नबाँड्यौँ कतै पनि, सबै जोडियौँ। नेपाल भनेको साझा फुलबारी हो
नेपाल आमाको जय होस्।
धन्यवाद गुरुदेव
भन्नुभएको थियो।
जय जय गोरख,
तपाईँ।
त्यसै गरी
जय जय काली।
अनि हाम्रो आदरणीय एकदम समाजसेवी ममतामयी दिजु, उहाँलाई शारदा आचार्य नाम हो तर शिवशक्ति स्वरूपले चिनिन्छ।
हामीले पनि सोचौँ, मुलुकलाई माया गरौँ। नेपाल संसारको सबभन्दा सुन्दर त हुँदै हो, संसारको सबैभन्दा धनी राष्ट्र पनि हो, स्वर्ग पनि हो।
हामी आज दिजुलाई त्यस रमाइलो हुन्छ, शक्ति हुन्छ भनेर दिजुलाई लिएर आएको यही गाडीमा सँगै आउने रमाइलो।
जय जय काली, जय जय गोरख, जय जय गोरख, जय जय भैरव, जय जय भैरव।
कस्तो लाग्यो दिजु हजुरलाई आजको हिजोको प्रोग्राम? आज हाम्रो भिनाजुले ड्राइभिङ गरे कस्तो लाग्यो?
नेपालका सुदिन आए सबै नेपालीहरू, स्वदेशमा रहेका विदेशमा रहेका सबै नेपालीहरू मिल्यौँ भने त्योभन्दा सुन्दर दिनै छैन।
हिजोको पनि एकदमै राम्रो लाग्यो। वज्र भैरव पनि एकचोटि पुगेर दर्शन गरियो।
नेपालमा नपाउने केही नै छैन, सबै कुरा छ।
अनि यहाँ तल बागलुङ कालिका,
जसको शिरमा 7 किलोमिटर हिमाल छ त्यसको गर्भमा के छैन?
गोरख कालिका,
हाम्रा खोलामा सुन बग्छन्। के कुरा गर्छौ तिमीहरूले?
गोर्खा कालिका, गोरखनाथ बाबा पनि दर्शन गरियो, पूजा आराधना गरियो।
तिमीहरूलाई 6 महिना लाग्छ भिसा नेपालको पाउनलाई, पक्कै गर।
तल भीमसेनको पनि दर्शन।
हामी मिलेका दिन।